अभिवादन ज्ञापन गर्दछु। जुन सपना हो आक्सु गर्ने हरेक कर्मकर्ताहरूको एउटा सपना रहन्छ। यो आक्सुलाई नेतृत्व दिनलाई सबैको सपना एउटा रहन्छ। मेरो पनि सपना नभएको होइन। जतिखेर आक्सुमा आगमन भएको थियो त्यतिखेर केही जान्ने थिइनँ। अब यही हुनुहुन्छ मलाई आक्सुमा ल्याउने मुक्ति दाई हुनुहुन्छ, प्रकाश दाईहरू हुनुहुन्छ। हातमा धरेर आजभन्दा 20-25 वर्ष अगाडि उहाँहरूले मलाई यो आक्सुमा ल्याउनु भएको आञ्चलिक सभापति, त्यहाँबाट जिल्लाको मूल सचिव पनि उहाँहरूको उसमै बनाएँ। र यो यात्रालाई मैले कहिले पनि रोकिन दिइनँ, निरन्तर जातिको सेवा गरेर गएँ। आक्सुमा त्यसरी नै बसिराखेँ। जुन व्यक्तिहरूले जाति सेवा गर्ने जुन मनमा रहन्छ त्यही जाति सेवाको भाव नै मैले मनमा राखेर अघि बढेँ। र हरेक केन्द्रीय समितिमा पुगेको हरेक पदमा मैले इच्छा गरेको पदमा मेरा माननीय प्रतिनिधिहरूले मलाई त्यो स्थान दिनुभयो। मेरो धेरै अभिज्ञता आक्सुमा धेरै भयो। कस्तो भन्दाखेरि म दुई दुई पटक मूल सचिवको गदुर दायित्व निभाएँ। त्यो दुईपल्ट मैले मूल सचिवको गदुर दायित्व निभाउँदा मैले 3वटा सभापतिको बिचमा रहेर म काम गर्ने एउटा अभिज्ञता भयो। र अन्तमा मैले एउटा इच्छा प्रकट गरेको थिएँ, अब आक्सुमा यत्रो साल दिएको पछि मैले आक्सुबाट पनि अब बिदा लिनुपर्छ र यदि तपाईँहरूले चाहनुहुन्छ भने म एउटा फेरि आक्सुलाई एकबार नेतृत्व दिन चाहन्छु भनेर मैले एउटा मेरो मनको भाव राखेको थिएँ, मनको भावनाहरू राखेको थिएँ। र जम्मै मेरा आक्सुका केन्द्रीय सतीर्थ विभिन्न जिल्लाका मेरा सतीर्थहरूले मलाई उहाँहरूले भन्नुभयो तपाईँले एकबार दायित्व लिनुपर्छ, हामीहरू तपाईँको साथमा छौँ। र आजभन्दा 50 साल अगाडि, 20 साल, 40 साल अगाडि जुन आक्सु थियो, आक्सुमा त्यतिखेर गर्नुको लागि एउटा च्यालेन्ज थियो। आक्सुमा हामीले धरेर ल्याउनु पर्थ्यो। मैले पनि त्यही माहौल पाएको हो। हामीले धरेर लगेर त्यो आक्सुमा जोडी माने लगाइदिएको हो। हामीले पनि सङ्गठनको समिति गठन हुने अगाडि भागाभाग हुन्थ्यो, दायित्व दिन्छन् भनेर। र अहिले 15-20 साल पछिबाट त्यहाँबाट आक्सुको एउटा धारा बदल्यो। आक्सुमा युवा पिँढीहरूको अहिले समागम बेसी भयो। तपाईँहरूलाई भनेर राम्रो लाग्छ, हामीले आक्सुलाई यो एआईको जमानामा हामीले डिजिटलाइज हामीले आक्सुलाई गरेका छौँ। र अहिले हामीहरूको लगभग 20,000 हामीहरूका वर्कर आक्सुका वर्कर छन्। हामीहरूको सपना छ आज आक्सुले 50 वर्षमा पाइला हालेको छ। 25 वर्ष हुँदाखेरि 50,000 हामीहरूका वर्कर एउटै मञ्चमा चाहिँ उभिने हामीहरूले सपना एउटा देखेका छौँ र त्यो सपना हामीहरू साकार गर्छौँ। स्पष्ट कुरा हो। र आक्सुमा जोडिँदै जोडिँदै एक दिन यस्तो आउँछ, घरको हरेक सदस्य आक्सुमा जोडिएको हुन्छ र हरेक सदस्यले आक्सुमा बसेर नै जातिको सेवा गरेर जान्छ भन्ने हामीलाई एउटा विश्वास छ। र म सौभाग्यवान हो, किन भन्दाखेरि यो 50 वर्षको अवधिमा यो स्वर्ण जयन्ती वर्षमा हामीहरू चलिरहेका छौँ। यो स्वर्ण वर्षमा मैले यो गदुर दायित्व पाउनु म आफू आफूलाई नै म भाग्यमानी ठान्छु। र आज धेरै प्रत्याह्वान छ आक्सुमा समिति गठन गर्नलाई। यो समिति गठन गर्नलाई जति प्रत्याह्वान भए तापनि 80% हामीहरूका कर्मकर्ताहरूले एउटै मञ्चमा उभिएर एक पक्ष निर्णय दिनु त्यो हामीहरू आक्सुको लागि एउटा राम्रो साइन हो। आक्सुमा एउटा कुनै पनि व्यक्तिले त्यहाँ धन बल केही नै चाहिँदैन, आक्सुमा कुनै चाहिँदैन धन बल, आफ्नो क्वालिटीले आक्सुको सभापति मूल सचिव हुन सकिन्छ भन्ने त्यसको प्रमाण प्रतिनिधिहरूले पटक पटक हामीहरूका दिएका छन्। र यसपालि पनि त्यही भयो र आज आक्सुले जितेको छ। आक्सुले जाति सेवा गर्ने जुन एउटा भावना लिएर अघि बढेको छ त्यो भावनालाई सबैले स्वीकार गरेका छन्। र म गौरव आफूलाई आफै म ठान्छु, किन भन्दाखेरि म जुन जिल्लाबाट म गएको छु त्यो जिल्लाले जुन प्रकारले, जिल्ला समितिले जुन प्रकारले मलाई माया गरेको छ, जुन प्रकारले अँगालेको छ, मेरो ढाल यो जुन यात्रा छ, म सभापति बन्ने जुन यात्रामा मेरो जिल्ला समिति ढाल बनेर रह्यो र ढाल बनेर रहेको लागि र म आजसम्म म यहाँसम्म पुगेको छु। किन भन्दाखेरि मेरो घरले मलाई त्यति एउटा माया दिएको लागि अरूले पनि त्यहाँ प्रहार गर्न सकेनन् र यहाँका हरेक जिल्ला समितिले, कुनै पनि एउटा जिल्ला समिति छैन जुन जिल्ला समितिले हामीलाई बोयकट गरेको। हामीलाई सबैले अँगालेर ल्याएको छ र यति हामीले सबैलाई विश्वास दिएका छौँ। एउटा टिम आएको छ, दर्बिलो टिम आएको छ। त्यो टिमले आगामी हाम्रो कार्यकालमा जातिको उत्तरणको लागि काम गर्नेछ। र हेर्नुहोस्, हामीहरूको टिममा यस्ता यस्ता हामीहरूका माने व्यक्तिहरू आएका छन्, शिक्षित युवाहरू हामीहरूको यो समितिमा आएको छ। हामीहरूको अब गौरवको कुरा हो, हामीहरूको भोजराज शर्मा सदियाबाट ऊ एजुकेसन सेक्रेटरीमा अहिले आएका छन्, उहाँले जितेका छन्, विपुल भोटमा जितेका छन्। अब गौरवको कुरा प्रकाश कोइराला, सायद तपाईँहरूले धेरैले चिन्नु पनि भएको छैन होला र धेरै व्यक्तिले उहाँलाई चिन्नुहुन्छ। तपाईँहरूले नाम त सुन्नुभएको छ तर नदेख्न सक्नु, देख्नु भएको छैन होला। ऊ हामीहरूको आक्सुमा समितिमा हुनुहुन्छ। उहाँ हालैमा यसको अगाडि नै साङ्गठनिक सचिव हुनुहुन्थ्यो र उहाँ अहिले कार्यनिर्वाहक होइन, धेरै कुराहरू छ, उहाँको स्थान धेरै माथि छ। हालैमा उहाँको स्थान पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। र गोर्खा जातिको एकजना गौरव युवा हो, गौरवी युवा हो। हामीहरू सबै गोर्खा जातिले प्रकाश कोइरालालाई लिएर गौरव हामीले गर्नुपर्छ। युवा साहित्य पुरस्कार उसले जितेको हो, आसामको मुख्यमन्त्रीको हातबाट उहाँलाई दिएको। अरू एउटा ठुलो कुरा हेर्नुहोस्, गोर्खा जातिको इतिहास यदि काहीँ तपाईँहरूलाई खोज्नुपर्छ भने त्यो प्रकाश कोइराला हो। गोर्खा जातिको इतिहास खोज्नु छ भने प्रकाश कोइराला हो। उहाँको किताब अमेजनमा तपाईँहरूले मार्नुहोस्, उहाँको किताब अमेजनमा पनि पाउनुहुन्छ।